राधा नेपाली।
ए, अनि कति वर्षदेखि अथवा कति समयदेखि यो अटो रिक्सा चलाइराख्नु भएको छ?
यो मैले यो अटो चलाउन लगाएको 3 वर्ष पुरा भयो, 4 लाग्यो।
ए, अनि कस्तो छ यो आम्दानीको स्रोत यही नै हो तपाईँको मुख्य कि अरू केही पेसा गर्नु?
हजुर, यही हो, केही पनि छैन, यही हो।
ए हजुर, कति बजेदेखि कति बजेसम्म चलाउनुहुन्छ यो?
बाबु चलाउने त बिहान 10 बजे नानी छोडेर अनि फेरि 3 बजे नानी ल्याउनु पर्छ, त्यसपछि फेरि 7 बजीसम्म।
हजुर, अनि कस्तो छ, केही असहज हुन्छ कि चलाउँदाखेरि? जस्तो यो अटो रिक्सा चलाउने त महिलाहरू कमै हुनुहुन्छ होला, तपाईँहरू कतिजना हुनुहुन्छ बुटवलमा?
हामी छौँ, अहिले त धेरै नै छौँ।
अहिले सङ्ख्या बढेको छ, कति जति होला अन्दाजी?
अहिले त लगभग छौँ होला 25-30 जना छौँ।
25-30 जना हुनुहुन्छ है। अनि कतिको असहज महसुस गर्नु परेको छ कि छैन, तपाईँलाई कस्तो लाग्छ यो?
त्यस्तो त खासै अब अहिलेसम्म त्यस्तो त छैन समस्या त, ठिकै छ, राम्रै छ।
हजुर, आम्दानी कति जति हुन्छ होला मासिक रूपमा हिसाब गर्दा?
आम्दानी त अब मासिक त अब त्यही हो, आम्दानी नै अब सबै खर्च सबै जोडेर अब दिनमा कहिले अब 1500, 1000, 1500, 2000 त कहिलेकाहीँ हुन्छ, नै पनि 1500, 1000, 1500 त्यही हो दिनमा हुने।
हजुर,
अझै त्यस्तो छैन, खर्च अलिक बढी हुन्छ गाडीको, गाडी घोडा अब बाटो खराब छ नि त, त्यो भएर
मेन्टेनेन्सदेखि अब तेलहरू हाल्नुपर्ने होइन। अनि कस्तो लाग्छ तपाईँलाई अब यसैबाट अगाडिको जिन्दगी काट्न सकिन्छ व्यवसाय अरू कुनै नगरेर अटो व्यवसायबाट?
त्यो त अलिक गाह्रै छ अहिलेको समयमा। पहिला त थियो नै, यसैबाट पनि हुन्थ्यो, अहिले चाहिँ अलिक गाह्रो छ।
गाह्रो भने कस्तो हिसाबले यो धेरै भयो कि अटो रिक्साहरू?
अटो रिक्सा अलि धेरै नै छन्, प्रतिस्पर्धा धेरै भयो, त्यो हुँदाखेरि अलि समस्या छ।
ए, प्रतिस्पर्धा धेरै भयो होइन त? अलि समस्या देख्नुभयो होइन त? अब के छ त, के गरिदियो भने स्थानीय सरकारले तपाईँहरूलाई अलिक सहज हुन्छ जस्तो लाग्छ, केही अपेक्षा छ राज्यसँग?
यो यस्तो छ, अब यो बाहिरका अटोहरू पनि आएर यहाँ चलेकै छन्, गर्न त अहिले नगरपालिकाले गरिरहेकै छ, पहिला गरेको थिएन। अहिले चाहिँ अब नगरपालिकाले अघि बढेको छ, अब गर्छौँ हामीले, कम गर्छौँ, यो दर्तावाला मात्रै हामीले चलाउने अनि बिना दर्ता नदिने भनिरहेछ,
ए, अहिले बिना दर्ताका पनि चलिरहेका छन् यहाँ?
चलिरहेका छन्, धेरै छन् अहिले।
ए,
यो के गर्नुपर्छ भने यो नगरपालिकाले यो किनबेचलाई चाहिँ कम गर्नुपर्छ। नयाँ किन्ने नयाँ कम्पनीहरू चाहिँ बन्दै गऱ्यो भने मात्रै कम हुन्छ, नै भने अहिले नयाँ किन्ने त पुरानोभन्दा बढी अहिले नयाँ गाडी भइसक्यो, नगरपालिकाले दिँदैन चलाउन बिना दर्ताको, त हुँदाखेरि चाहिँ अलिक समस्या त्यो छ, हामीहरू पुरानोलाई अलिक गाह्रो हुन्छ।
भनेको नयाँ किन्नेलाई चाहिँ त्यसले गर्दा गाह्रो, अलिक समस्या देख्नु। Thank you, धन्यवाद।